आपत्ति भयो, वरिपरितिर पुग्नुभयो, अलिकति हिँड्नुहुन्छ, गोडा अगाडि सार्नुहुन्छ, किन भन्दा कमिला कुद्दैछ नि त, कतै मेरो गोडाले त्यो कमिला मर्ला कि भनेर। हेर्नुहोस्, फेरि अगाडि जानुहुन्छ, पछाडि सर्नुहुन्छ, कुनै पनि किरा मिरा मेरा गोडाले नमरोस् भनेर धारणा थियो जडभरतको। अब के गर्ने होला? जब अब त रथ ढलपल ढलपल भयो, सबैलाई चिन्ता भयो। राजाले गाली गरे होइन, ए पाले हो, तिमीलाई हिँड्न पनि आउँदैन, गाली गरे नि। त्यति बेला पालेले एकै स्वरमा तिनजनाले भनिदिए, नयाँ व्यक्तिलाई लगाइदिए आरोप। तिनजनाको त मन मिल्यो नि त, त्यो नयाँसँग त मन मिलेन। अन्तिममा तिनैजनाले एकै स्वरमा भने, प्रभु कुरो केही होइन, के हो त? भूपतेर्वदतस्तस्य श्रुत्यथं बहुसो वचा शिविका बाका प्रोचो रयम यातिथ्य सत्परम। सत्य कुरा के हो भने नि प्रभु, ए राजा, सत्य कुरा के हो भने कुरो एउटै मात्रै हो। जो नयाँ छ नि पाले, जो यसले शिविका भनेको जुन पाल्की बोकेर हिँड्दै गर्दा कहिले अगाडि कहिले पछाडि गर्छ, अब के गर्ने? हामी त सबै आनन्दले हिँडेका छौँ, कुनै हामीमा चिन्ता होइन। तर जुन यो पाले छ नि, यो बोक्नेवाला, यो कहिले अगाडि हिँड्छ कहिले पछाडि हिँड्छ, के गरौँ? हाम्रो गल्ती होइन, लगाइदिए गल्ती जति कसलाई, भरतजीलाई लगाइदिए। कलियुग पनि यस्तै छ अरे नि त, राम्रो कर्म गर्न नराम्रो कर्मको बोझ लगाइदिएर तिरस्कार गर्ने कलियुग यही हो। तपाईँले राम्रा कर्म गर्नु न, कसैले मान्नेवाला छैन। कलियुगमा असत् कर्म गर्नेवाला ज्ञानी हुन्छ, खराब कर्म गर्ने व्यक्ति ध्यानी हुन्छ, नराम्रा कर्म गर्ने व्यक्तिको प्रशंसा हुन्छ, राम्रा कर्म गर्नेको तिरस्कार हुन्छ। एकचोटि भन्दैन राधे राधे बडा गरिदिनु भयो, अब के गर्नु? भरतजीले कुनै अपराध त गरेको होइन, आजसम्म एक रुपियाँ पैसा लिएको छैन उसको हातबाट। कसको हातबाट? राजाको हातबाट। न एक दानो अन्न खाएको छ, तर गाली गर्दैछ, हप्काउँदैछ, लगाइदिए सबै आरोप जति। त्यति बेला राजाले गाली गर्यो, हप्काउन लाग्यो। अब त देख्दा देख्दै त्यति बेला गाली गर्यो, प्रत्यक्षम दृश्यते पिवा नत्यपि शिविका त्वपि समस्त भारत अनेन भवतेव हि देहिनाम। सबैले आरोप लाउने बित्तिकै त्यति बेला राजाले गाली गरिहाले। प्रत्यक्ष रूपमा के देखिरहेको छस्? म त राजा हुँ, राजा, तँलाई हिँड्न पनि आउँदैन, म राजा हुँ। यदि तैँले मेरा कुराको अवलम्बन गरिस् भने नि तँलाई दण्ड दिन्छु म, तँलाई दण्ड दिन्छु म। के तँलाई पाल्की गरौँको भयो, शिविका गरौँको भयो, तँलाई हिँड्न आउँदैन? गाली गरे। हेर्नुहोस् त, आजसम्म कोहीसँग नबोलेका भरतजीले के भन्नुभयो त्यति बेला भन्दा, प्रत्यक्षम भवता भूपा यदृष्टं मम तदवदा बलावान बलस्येति वाच्यम पश्यन विशेषणम। प्रभु, म हजुरलाई चिन्दिनँ होला, तपाईँ राजा हो, म हजुरलाई चिन्दिनँ, तपाईँ भूपति भनेको राजा होला, राजा होला, म जान्दिनँ प्रभु। मम तद्वदाह, आजसम्म म तपाईँसँग बोलेको पनि छैन, पहिलोचोटि हो। तपाईँ र मेरो भेटै पहिलोचोटि हुँदैछ, तपाईँलाई मैले चिनेको छैन, मैले जानेको छैन। बलवान बलस्यति, तपाईँ कति बलवान हुनुहुन्छ त्यो मलाई थाहा छैन, तपाईँ कति शक्तिशाली हुनुहुन्छ मलाई थाहा छैन।
तर एउटा कुरा मलाई थाहा छ। के थाहा छ? सत्यता के हो भन्ने कुरा मलाई थाहा छ। के हो त भन्दा यो संसार भनेको अनित्य हो, नित्य होइन। यो जे छ नि अहिले छ भने छैन, त्यही भनेर यो भनेको मरणासमन हो। आखिरमा अहिले बोल्दैछु, अहिले मर्न त सक्छु नि, म कसले जानेको छ? मेरो जीवनको ठेगाना कसलाई थाहा छ र? म अहिले बाँचेको छु भनेर भरे मर्न पनि सक्छु सज्जन। अनि हजुर गाली गर्दै हुनुहुन्थ्यो, तैँले मलाई चिनेको छैनस् भनेर। मैले चिनेको छैन। यो जगत संसार जति पनि छ नि, यो मृत्यु समान छ। यो कति बेला अन्त्य हुन्छ कसैले बताउन सक्दैन। जन्मिने कुरा सबैलाई थाहा हुन्छ, मर्ने कुरा कसैलाई थाहा हुँदैन। अनि हजुर भन्दै हुनुहुन्थ्यो, तपाईँले दण्ड दिने कुरा गर्नुहुन्छ नि, मलाई चिन्नुहोस् भनेको त दण्ड दिने कुरा त हो नि। आखिरमा म त पिसिसकेको पिठो प्रभु, अहम तनञ्च तथान्ये सबुतै रुयमा पार्थिव गुण प्रवाह पतितो भूतवर्ग विघात। मलाई दण्ड दिएर के हुन्छ? जब कुटाइ खाँदा खाँदा मासु नै मरेको छ भने कुटेर के हुन्छ र? जब कुटाइ खाँदा खाँदा जब शरीरै दुख्न छोडेको छ भने कुटेर के हुन्छ? भने म त पिसिसकेको पिठो हुँ प्रभु। चामललाई पिसेर पिठो बन्छ, पिठोलाई पिसेर के बन्छ र प्रभु? आखिरमा हजुर त गाली गर्दै हुनुहुन्थ्यो नि, आजसम्म भरतजी कोहीसँग नबोल्नु भएको, तर यिनै राजा राहुगणसँग शब्दको अर्थ लगाइदिनु भयो। छक्क परे। किन? यदि भगवानका भक्त हुन् भरत भनेका, कतै मेरो अपमान गर्दा यिनको अपमान भगवानले त गर्नुहुन्न कतै। भरतजीलाई चिन्ता भयो, भरतजीलाई पीडा भयो, आपत भयो, कतै मेरा कारणले गर्दा यिनलाई भगवानले नत्याग्नुहोस् भन्नका खातिर आज बोल्न लाग्नु। हेर्नुहोस्, मेरा कारणले गर्दा बिचरा यिनले त्यागिनु नपरोस् भनेर भरतजीले उपदेश दिनुभयो, उपदेश प्रदान गरिदिनु भयो। अब के गर्ने? छक्क पऱ्यो बिचरा राहुगण। हत्तपत्त यसो फर्केर हेरेको त कालो कालो जनाइ देख्न लाग्यो। जनाइको महत्त्व हेर्नुहोस् कति हुँदो रहेछ। जनाइ ख्यालठट्टा होइन, तर के गर्नु, बाबु आमाले 3-4 लाख खर्च गरेर घाँटीमा जनाइ लगाइदिन्छन् नि, जाँदा बाथरुमको घाँटीमा हुन्छ, के गर्नु? ल हेर्नुहोस्, जाँदा बाथरुमको घाँटीमा हुन्छ, के गर्नु? खर्च गरे हुन्छ 3-4 लाख। अहिले त फेरि वर्तमानमा पनि हल्दी मेहन्दी अरे के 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 आएको छ नि त, होइन? विचार गर्नुहोस् न, खै हाम्रा पाला त हल्दी पनि थिएन, मेहन्दी पनि थिएन वर्तमान गर्न। अहिले त हल्दी मेहन्दी भएन भने वर्तमानै हुँदैन अरे। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु राधे राधे। वर्णन गर्नुभयो, जनाइ देख्नुभयो कालो कालो, छक्क परे, डराए। यति डराए नि, यी त सानातिना व्यक्ति होइन रहेछ, यी त पढेका विद्वान रहेछन्, यी ब्राह्मण रहेछन्। आज मैले ब्राह्मणलाई पाल्की बोकाएछु, हत्तपत्त मनमा चिन्ता भयो। यदा पुंस पृथक भाव प्राकृतै कारणे नृपः सोढ्यभो तदया साह कथम वा नृपते मया। मैले राजा भएर अभिमानले घमण्डले युक्त भएर आज ब्राह्मणलाई पाल्की बोकाएछु। हा प्रभु, मैले कति ठुलो अपराध गरेँ। पश्चाताप भयो। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुको के अर्थ हुन्छ र? अर्थ हुँदैन। त्यही भएर निर्णय गर्नुभन्दा दुई कदम अगाडि सोच्नुपर्छ, कतै मैले अपराध पो गर्दैछु कि बा, मैले कसैको अनादर पो गर्दैछु कि बा भनेर दुई कदम सोचेर विचार गर्नुपर्छ। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुको अर्थ भएन। भरतजीलाई हत्तपत्त भुइँमा ओर्ले, हात जोडे भरतजीलाई, प्रभु मैले तपाईँलाई चिन्न सकिनँ। भगवानलाई कसले चिन्न सक्छ र? भगवान खोज्न यहाँबाट भोग भोगै पाथिभरा जान्छौँ, केदारनाथ जान्छौँ, बद्री जान्छौँ, जगन्नाथपुरी जान्छौँ, हरिद्वार जान्छौँ, बनारस जान्छौँ, वृन्दावन जान्छौँ, मुक्तिनाथ जान्छौँ, तर भगवानलाई चिन्न सक्दैनौँ। खोज डाल जहाँ जहाँ में कुछ पता तेरा नहीं, खोज डाल जहाँ जहाँ में कुछ पता तेरा नहीं, जब पता तेरा लगे तो अब पता मेरा नहीं। बोलो भक्तवत्सल भगवान की। भगवान त खोज्छौँ नि हामी, भेट्दैनौँ। जब भगवान भेट्छौँ नि चिन्दैनौँ। भगवान खोज्छौँ भेट्दैनौँ, भगवान जब भेट्छौँ नि चिन्दैनौँ। सज्जन, त्यही भएर त धर्मशास्त्रले बार बार भन्ने गर्छ, पानी पिउनुपर्छ भने छानेर पिउनुपर्छ, गुरु बनाउनु पर्छ भने जानेर बनाउनु पर्छ अरे। शरीरमा लागेको राम्रो लुगाले मात्रै गुरु चिनिँदैन, निधारमा लागेको राम्रो चन्दनले मात्रै गुरु भन्न सकिन्न। लोभी गुरु लालची चेला नरकमा जाँदा ठेलाम ठेला। बोले भक्तवत्सल भगवान की। लोभी गुरु भयो भने लालची हुन्छन् चेला, ख्याल गर्नु होला। लोभी गुरु भयो भने लालची हुन्छन्, अनि नरकमा त जानु पर्यो नि पछि, नरकमा नगई त हुन्न। अनि नरकमा जाँदा भन्छन् अरे चेलाले, गुरुजी हजुर पहिला भन्छन् अरे। गुरुजीले होइन त चेलो होस् त पहिला, होइन तपाईँ पहिला भन्दा भन्दै दुवैजना ठेलाम ठेला। बोल भक्तवत्सल भगवान की। भरतजीलाई हत्तपत्त निक्लिनु भयो। यिनै राजाले हात जोडे बिचरा, पाल्की भुइँमा राखे, हत्तपत्त भरतजीलाई राखेर, तपाईँ जस्तो रूप छिपाएर हिँड्नेवाला, तपाईँ जस्तो रूप छिपाएर हिँड्नेवाला, चाहे बालक भए पनि, चाहे वृद्ध भए पनि, चाहे रोगी भए पनि, चाहे निरोगी भए पनि, हजुर जस्ता रूप छिपाउने भगवानलाई मेरो नमस्कार छ भनेर आज दण्डवती लगाए। मैत्रजीले सोध्नुभयो पराशरसँग, प्रभु कारण के थियो, के कारणले गर्दा आज आफ्ना बाबासँग नबोलेका, दाजुसँग नबोलेका, भाउजूसँग नबोलेका, आफ्नो प्राण अन्त्य हुन आँट्दा पनि एक शब्द नबोलेका भरतजीले आज यिनै राजा रघुगणसँग किन बोल्न पर्यो? कारण के थियो? विसृज्य शिविकां प्रसादं कुरु मे द्विज कथ्यतां को भवान्नत्र जाल्मरूपधरा स्थितः। वास्तवमा बोल्नु पर्ने कारण के थियो अरे भन्दा परापूर्व कालमा, यानि कि भरतजी भरत भएका बेलामा गण्डकी किनारमा बसेर तपस्या गरेका बेलामा यता यिनै आज हरिणको बच्चा भनेर आए राजा रघुगण। भाइ ढ्या गरौँ अलिकति भनौँ न, आए। अब के गर्ने? जब यिनलाई धेरै थोक बनाएर खुवाए, प्रसाद खुवाए, जब रोटी बनाएर भगवानलाई भोग लगाएर यी बच्चालाई खुवाए, हरिणलाई भगवानलाई भोग लगाएर खाइयो भने प्रसाद हुन्छ। तर हामीलाई त घरमा यसो मिठो चिज पाएको भने भगवानलाई भोग लगाउन डर लाग्छ, भाँडै खाइदिन्छ नि त होइन। अनि त्यही भएर के भन्छ अरे, ए नानी चाक चाक चिनी लागेको लागेन, ल हेर्नुहोस्, कमसेकम भगवानलाई अलिकति चाख्न दिए के बिग्रिन्छ र? भगवानलाई अलिकति चाख्न दिए हामीलाई के बिग्रिन्छ? तर हामी दिँदैनौँ। छोराछोरीलाई दिनु पर्यो नि त, चिनी लाग्यो कि लागेन, मिठो भयो कि भएन। सज्जन, धर्मशास्त्रले भन्छ भगवानलाई भोग लगाएर खाउनु भनेको परमात्मालाई भोग लगाएर खाइयो भने मन पवित्र हुन्छ। जस्तो खायो अन्न त्यस्तै हुन्छ मन।
यदि भगवानलाई प्रसाद भोग लगाएर खाइयो भने मन पवित्र हुन्छ, मन पवित्र हुन्छ। अब के गर्ने? जब तिनै प्रसादले गर्दा आज यी के भयो, हरिणका बच्चा हराए, पछि यिनको मृत्यु भयो। त्यो भगवानलाई भोग लगाएर खाएको प्रसादका कारणले गर्दा आज यी के भए, सिन्धु सौवरी देशका राजा भए रहूगण। रहूगण को हुन् त भन्दा पूर्वजन्ममा मृग थिए, हरिण थिए, हरिणका बच्चा थिए। भरतजीले भगवानलाई प्रसाद अर्पण गरेर खाएका कारणले गर्दा यिनै राजा बनेर आए। तिनै भरतजी आज जड भरत बनेर आउनुभयो। कपिल गीताको ज्ञान गराउन बाँकी थियो नि त, उपदेश दिन बाँकी थियो बिचरा ती बच्चालाई हरिणलाई। कसले? भरतजीले प्रसाद मात्रै ग्रहण गराउनु भयो, तर उपदेश दिन पाउनु भएन। त्यही उपदेश दिन थियो। त्यही भएर आज राजा रहूगण बनेर पाल्कीमा बसेर आए, पाल्कीमा बसेर आए। कपिल गीताको ज्ञान गर्नका निमित्त, कपिल गीताको ज्ञान पाउनका निमित्त आए। आज यिनै भरतजीले ज्ञान प्रदान गरिदिनु भयो, ज्ञान पूर्ण गरिदिनु भयो। नभन्दै यिनले परिक्रमा गरे, भगवान तपाईँ जस्ता रूप छपाएर हिँड्नेवाला यस्ता अवश्य पनि भगवानलाई मेरो नमस्कार छ भनेर नमस्कार गरे सज्जन। जसले जड भरत र यिनी राजा राहुगणका दिव्य कथालाई श्रवण गर्छ भने मनमा प्रेम बढ्नेछ, भक्ति भावना उत्पन्न हुनेछ। यी फलश्रुति सहित विष्णु पुराणको यिनै दोस्रो अंशमा रहेका दिव्य 16 अध्यायका दिव्य कथालाई परिपूर्ण गर्नुभयो। तेस्रो अंशमा मैत्रजीले सोध्नुभयो, प्रभु मन्वन्तरका कथाहरू श्रवण गर्ने इच्छा छ, हजुरले यति मिठा मिठा कथाहरू त श्रवण गराउनु भयो, तपाईँले प्राचीन भरिकी पत्नी सवर्णाका दिव्य कथाहरू श्रवण गराउनु भयो, पुरञ्जन उपाख्यानका वर्णनहरू श्रवण गराउनु भयो, तर यिनी मन्वन्तरका कथाहरू पनि सुन्ने इच्छा छ प्रभु। अनि यजुर्वेदको शाखाहरू के के छन् त? यजुर्वेदका शाखाको दिव्य कथा सुन्ने इच्छा छ प्रभु। त्यति मात्रै नभएर चारवटा आश्रमहरू छन् नि, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रममा रहेर गर्नुपर्ने कर्महरू के के रहेछ? ब्राह्मणको वृत्ति धर्म, क्षत्रियको वृत्ति धर्म, वैश्यको वृत्ति धर्म र शूद्रका वृत्ति धर्म, स्त्रीका वृत्ति धर्म, राजाको वृत्ति धर्म के के हो त? के गर्नु पर्दो रहेछ त? अनि यिनै कथाहरूका दिव्य पावन चरित्र सुन्ने इच्छा छ भनेर प्रश्न गर्नुभयो सज्जन। दिव्य कथा छ, अति आनन्दले भरिपूर्ण भएका दिव्य कथाहरू जति सुने पनि कहिले पूर्ण हुँदैन, कथा जति सुने पनि कहिले अपूर्णै रहनेवाला हो, कहिले पूर्ण हुनेवाला होइन। त्यही भएर यिनै कथाहरू सोध्न लाग्नुभयो सज्जन। मन्वन्तरका कथाहरू सुन्ने इच्छा छ भन्ने बित्तिकै मैत्रजीले प्रश्न गर्ने बित्तिकै आज यिनै पराशरले भन्नुभयो र कथिता गुरुणा सम्यक भूसमुद्रादि संस्थिता सूर्यादीनां च संस्थान ज्योतिषामपि विस्तरा। हे गुरुदेव, तपाईँले पृथ्वी समुद्र आदिका स्थितिको तथा सूर्य आदि ग्रहहरूका अवस्थाका विषयमा मलाई पूर्ण रूपमा त वर्णन गराउनु भयो। सृष्टिको विषयमा चारैवटै अण्डज, स्वेदज, उद्भिद यी सबैका वर्णन त गर्नुभयो, तर सबै कुरा त मलाई वर्णन गर्दा गर्दै ध्रुवका कथाहरू पनि श्रवण गराउनु भयो, प्रहलादका चरित्र पनि श्रवण गराउनु भयो। प्रभु, मलाई अब अधिपति मनुहरूको कथाका विषयमा जान्ने इच्छा छ प्रभु।
मलाई सुन्ने इच्छा छ, हजुरले वर्णन गरिदिनुहोस् भनेर भन्ने बित्तिकै पराशरले भन्नुभयो, अतीतानागतानि यानि मन्वन्तराणि वै तान्यहं भवते सम्यक् कथयामि यथाक्रमम्। हेर, पहिला अर्थात् भूतकालमा जति मन्वन्तर भएका थिए नि, भविष्यमा जुन जुन हुँदैछन्, हुनेवाला छन् नि, तिनीहरू सबैको विषयमा म क्रमबद्ध तिमीलाई बताउँला, सबै कुरा भनौँला। स्वयं मनो पूर्व मनुष्यरोचिसस्तदा उत्तमस्तामसश्चैव रैवतश्चाक्षुषस्तदा। हेर, यी मन्वन्तरका कथा सर्वप्रथम स्वयम्भू मनुको प्राकट्य, त्यसपछि क्रमबद्ध रूपमा स्वरोचिष, उत्तम, तामस, रैवत, चक्षुष यी आदि मनुहरू भए। यिनै मनुहरूको उत्पत्ति भयो। यी छवटा मन्वन्तरको समय पहिले नै समाप्त भइसकेको थियो। अहिले सूर्यपुत्र वैवस्वत मनुको समय चलिरहेको छ। हेर, यिनै समय चलिरहेको हुँदा यिनैका दिव्य कथा म तिमीलाई श्रवण गराउँछु भनेर जब पराशरले भन्नुभयो, मध्यको 12 बजे भएको छ। यी मन्वन्तरका कथाहरू, अगाडि दिव्य कथाहरू हामी यहाँभन्दा उपरान्त 1:30 बजेदेखि 3:30 बजेसम्म तपाईँहरूलाई श्रवण गराउनेछौँ। 3:30 बजेदेखि उता हाम्रो कथा हुने छैन। त्यही भएर तपाईँहरूको व्यस्त समयलाई पक्कै पनि थाती राखेर 3:30 बजेसम्म दिव्य पावन चरित्रका कथाहरू श्रवण गर्नु हुन्छ भन्ने आशाका साथ पक्कै पनि मध्यको 12 बजे भएको छ। आज विष्णु महापुराणको चतुर्थ दिवसको मध्यान्तर सत्रको समय भएको हुँदा अब हाम्रो आरती रहनेछ। आरती पश्चात जे जस्तो बनिएको छ प्रसाद, फलाहार, जलाहार आफ्ना घरमा बनाएको सम्झेर, आफ्नै हातले बनाएको सम्झेर।